लागि बोलाउन सक्छ, लगाउन सक्छ, सोधपुछ गर्न सक्छ, तर त्यसको मतलब चाहिँ यातना चाहिँ शारीरिक अथवा मानसिक यातना चाहिँ दिँदैनौँ भनेर स्वयं एसपी साहबले टाइम टाइममा भनिराख्नु भएको छ। त्यो भएर हाम्रो विश्वास के हो भने उहाँ लगिसकेपछि सोधपुछको लागि सोधपुछ गर्नुहुन्छ होइन। अब बोल्दाखेरि अलिकति कडा शब्दहरू प्रयोग हुने हुन्छ होला जिल्ला प्रहरी कार्यालयमा गएर। त्यो भएर एसपी साहबको कुरा र यो पीडित जो त्यहाँ थुनिएर आएको त्यो सोधपुछलाई लगेर फेरि छोडेको अवस्था छ, तिनको भनाइ, पीडितको भनाइ र एसपी साहबको भनाइ मिलेको छैन। त्यो भएर यसमा चाहिँ एसपी साहबले र जिल्ला प्रहरीले सोच्नुपर्ने हो। राज्यले हामीलाई न्याय दिनुपर्छ। न्याय दिने नाउँमा सबै नागरिकलाई जताभावी दुःख चाहिँ दिनु हुँदैन। अब एसपी साहबले पनि भनेअनुसार व्यवहार देखाउनु पर्यो होइन। यदि देखिएन भने फेरि चाहिँ एकचोटि त प्रहरीमाथि अविश्वास त भइसकेको छ आम नागरिकको, अब फेरि यस्तै व्यवहार प्रहरीको रहने हो भने विश्वास घट्दै जान्छ। त्यो चाहिँ राज्यका के निकायमा बसेका प्रमुखहरूले पनि यो कुरा विचार गर्नुपर्छ। अब विशाल चौधरीले यदि मलाई यसो यसो यातना दिएको छ भनेर अब कहीँ कुनै निकायमा जस्तो अब भनौँ न जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा उजुरी गर्ने होइन, फेराद गर्ने अनि जिल्ला के अरे अदालतहरूमा फेराद गर्ने गर्छ भने हामीले एउटा नागरिकको हैसियतले उसलाई सहयोग गर्नुपर्ने कुरा बाहिरबाट के सहयोग गर्नुपर्छ त्यो गर्छौँ हामी।
यहाँ हामी के अनुरोध गर्न चाहन्छौँ आइजिपी साहबलाई, अब आइजिपी साहब र गृहमन्त्रीज्यूलाई नौटङ्की नाटक र कञ्चनपुरका जनतालाई भुल भुलाइमा राख्ने काम तपाईँ बन्द गर्नुहोस् र त्यस्ता दिल्ली राज बिष्ट जस्ता एसपी र सिबिआईका अङ्गुर जस्ता परमा नष्ट गर्ने अझ पनि कञ्चनपुरको जिल्ला प्रहरी कार्यालयमा जीवितै रहेछन् र दायाँ बायाँ कहीँ जानु पर्दैन आइजिपी साहबले। आइजिपी साहबलाई हामी अनुरोध गर्न चाहन्छौँ र कञ्चनपुरमा जसले विशाल चौधरीलाई अपराध स्वीकार्न लगाएको एउटा काल्पनिक चाहिने घटना बनाएर उसलाई यातना दिँदै यो तैँले भन्नै पर्छ, मैले गरेको भन भनेर जुन प्रहरीहरूले कञ्चनपुरमा सिकाइयो नि ती प्रहरीहरूलाई हाम्रो आइजिपी साहबले र गृहमन्त्रीज्यूले कडाभन्दा कडा कारवाही गरिनुपर्छ र कडाभन्दा कडा अनुसन्धान गरिनुपर्छ। निर्मलाको हत्यारा कहीँ छैन, जिल्ला प्रहरी कार्यालय भित्रका केही प्रहरीका वरिपरि घुमिरहेका छन्। हिजोको दिनमा हामी भन्थ्यौँ गृहमन्त्री र पिएमज्यूको कुर्सी वरिपरि हत्यारा घुमिरहेका छन् र आज त प्रश्न के भएको छ भने गृहमन्त्री पिएमज्यू सँगसँगै कञ्चनपुर जिल्लाको एसपी र चाहिँ डिएसपी सरको कुर्सी वरिपरि नै र कञ्चनपुरको जिल्ला प्रहरी कार्यालय भित्रै निर्मलाको हत्यारा को हो भन्ने परमार त्यो भित्र पनि चाहिने छ भन्ने कुरा हामीलाई शङ्का र उपशङ्का भइसकेको छ कि अब हामी अलिकति यहाँ सुझाव के दिन चाहन्छौँ, हिजो मात्र चाहिने अस्ति मात्र हामीले के न्युज सुनेका थियौँ भने आइजिपी साहबले यदि प्रहरीले चाहिने गलत कुरा भनेको छ, प्रहरीले निर्दोषीलाई चाहिने यातना दिएको छ भने यदि मलाई कसैको दबाब आएर मैले चाहिँ निर्मलाको केसलाई चाहिँ राम्रोसँग अनुसन्धान नगरेको तपाईँहरू सभासदहरू माननीयजीहरू प्रमाण दिनुहोस्, म वर्दी खोल्न तयार छु, म यही वर्दी खोल्छु भने उहाँले बोलेको कुरा हामी सुनिरहेका थियौँ। भने आज यो राष्ट्रले सर्वेन्द्र खनाल जस्तो आइजी साहब पाएको छ, हामीलाई गर्व छ, हामीले गर्व पनि फिल गरेका छौँ। हिजोको दिनको यिनी आइजिपी हुन्, इन्सपेक्टर, डिएसपी, एसपी छँदाखेरि गुन्डा, हत्यारा, तपाईँको बलात्कारी, लुटपाट गर्नेलाई आफैले रोडमा आई घसार्दै तानेर लगेर कानुनको कठघेरा उभ्याउने यिनै आइजिपी हुन्। र यस्तो सर्वेन्द्र खनाल आइजिपी जब हामीले यो अहिले हामीले चाहिँ यो राष्ट्रमा पाएका छौँ, हामी गर्व पनि गरिरहेका छौँ। आइजिपी साहबलाई कसैले छेक्दैन, कसैले रोक्दैन, जनता तपाईँको साथमा छ। हिजोको दिनमा आइजिपी पनि गलत हो, आइजिपी पनि गलत गरिरहनु भएको छ, आइजिपी पनि हत्यारा लुकाइरहनु भएको छ भन्ने कुरा हामी बोलिरहेका थियौँ, हामी भनिरहेका थियौँ। र अहिले जस्तै आइजिपी साहबले काठमाडौँमा यही चौधरीको बयान लिँदाखेरि चौधरीले स्वीकारेको छ, विशालले स्वीकारेको छ, मैले चाहिँ बलात्कारपछि हत्या गरेको भने आइजी साहबलाई स्वीकारेको छ। स्वीकार्ने एउटै कारण बल्ल आज पो थाहा भयो, जब विशाल बोल्यो, के अरे विशाल बोले थाहा भयो कञ्चनपुरको जिल्ला प्रहरी कार्यालयभित्र उसलाई त मर्ने गरी यातना दिएको रहेछ। त्यसो यातना दिएर उसलाई तयार गरेर आइजी साहबको मुखमा खडा गरिएको रहेछ। आइजी साहबलाई गुङ्ग्रामा राखियो कञ्चनपुरको जिल्ला प्रहरी कार्यालयले। र आइजी साहबको पछि पनि कुनै त्यस्ता चाहिँ उहाँको सङ्गठनभित्र पनि उहाँको पछि परेका छन् भन्ने कुरा यो विशाल चौधरीको यो बयानले पुष्टि पारेको छ। त्यसैले यही मिडिया मार्फत म आइजी साहबलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ वास्तविक निर्मलाको हत्यारालाई कानुनको कठघरा उभ्याउनुहोस्। आम राष्ट्रका जनता, आम न्यायप्रेमी अन्तर्राष्ट्रिय जनता, कञ्चनपुरका जनता तपाईँको साथमा छ। तपाईँलाई कसैले केही गर्न सक्दैनन् र तपाईँ कसैको डर र त्रासमा, यदि तपाईँ कसैको डर र त्रासमा, लोभ र प्रलोभमा परेर यदि निर्मलाको वास्तविक हत्यारा तपाईँ सार्वजनिक गर्न नचाहेको हो भने हाम्रो भन्नु केही पनि छैन। यो एउटा म सानो समाजसेवी भएको हैसियतले म आइजी साहबलाई के अनुरोध गर्न चाहन्छु भने वास्तविक निर्मलाको हत्यारालाई तपाईँ सार्वजनिक गर्नुहोस्, वास्तविक हत्यारालाई। अब कञ्चनपुरका कुनै निमुखा गरिब जनताका छोरालाई दुःख नदिनुहोस्। तपाईँको साथमा जनता छ। तपाईँको कुर्सी र तपाईँको वर्दीमा यदि अब यो सरकारले निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरेको खण्डमा तपाईँलाई असर यदि उहाँले पार्नुपर्छ भने तपाईँ खुलेर न्यायप्रेमी जनताहरूसँग गुहार माग्नुहोस्, भन्नुहोस्, जनता तपाईँको साथमा छ र तपाईँलाई कुनै सरकारले, कसै सरकारले केही पनि गर्न दिनेवाला छैन। जनता भनेको सर्वस्व, जनताले नै यी गृहमन्त्री, यी सम्मान्य प्रधानमन्त्रीलाई भोट दिएर त्यहाँ पठाएको। हामी जनताको कर र राजस्वबाट चिल्लो गाडी, 18 करोडका गाडी त्यस्ता बिल्डिङमा र चिल्लो गाडीमा चढ्ने हैसियतका हाम्रो कर र राजस्वबाट हामीले त्यहाँ बनाएको। नौकर यो सरकार हो, मालिक हामी हौँ। अहिले नौकर हामी, मालिक यो भएको यो सरकार भइरहेको छ। त्यसैको लागि म अझ आइजी साहबलाई के अनुरोध गर्न चाहन्छु भने आइजी साहब जति ठुला बडाका छोरा, भाइ, भतिजा र जति ठुला बडा राजा महाराजाकी छोरी पनि यो घटनामा संलग्न छन् भने तपाईँ तिनीहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा उभ्याउनुहोस्। जनता तपाईँको साथमा छ, तपाईँ नडराउनुहोस्। हामी अधिकारकर्मी भन्न चाहन्छौँ, हामी कञ्चनपुरका न्यायप्रेमी जनता तपाईँलाई भन्न चाहन्छौँ। यति मात्र होइन, राष्ट्रका जनता तपाईँको साथमा छ। यदि तपाईँ डराउनु भयो भने, यदि तपाईँले फेरि नक्कली डुप्लिकेट चाहिने एउटा निमुखा गरिब जनताको छोरालाई तपाईँले चाहिने सार्वजनिक गर्नु खोज्नु भयो भने आइजी साहब, अहिलेसम्म तपाईँले कमाएको एउटा चाहिने अन्तर्राष्ट्रियमा हाई हाई सर्वेन्द्र खनाल भनेर कमाएको इज्जत, कमाएको नाम गुम्नेछ। त्यो लागेको जो प्रहरी सङ्गठनमा यति तपाईँको शक्तिशाली एउटा नेपाल प्रहरी अहिले एसियामा उत्कृष्ट यो नेपाल प्रहरी सङ्गठनको वर्दीमा लागेको दाग पनि अब आइजी साहबले यसलाई चाहिँ मेट्नुपर्छ, क्लियर पार्नुपर्छ। त्यस्ता तलाउभित्र सडेका माछा एक दुईवटा हुन्छन्, ती सडेका माछाले पुरै तलाउ गराउँछ र त्यस्ता फोहोर वर्दी लगाएका नियत भएका यदि प्रहरीहरू छन् भने त्यसलाई पनि तपाईँ थुतेर बाहिर निकालिदिनुहोस्। जनता तपाईँको साथमा छ र वास्तविक प्रहरी नेपाल प्रहरी ऐन बमोजिम र हिजोको दिनका हाम्रा तपाईँको चाहिँ बाउ बाजेका पालाको जस्तो प्रहरीलाई प्रहरी बनाएर तपाईँ देखाइदिनुहोस्। जनता तपाईँको साथमा छ, हामी तपाईँलाई सपोर्ट गर्न चाहन्छौँ। अन्यथा अब कञ्चनपुरका जनतालाई धेरै दुःख नदिनुहोस्। निमुखा गरिब जनताका छोरालाई फसाउने काम क्रियाकलाप बन्द गृहमन्त्री र पीएमजीले तुरन्त बन्द गर्नुपर्छ। यदि नैतिकताको आधारमा र गृहमन्त्रीज्यूले तुरन्त राजीनामा दिनुपर्छ। अब उहाँले अब एक सेकेन्ड कुर्सीमा बस्ने अधिकार छै छैन अब गृहमन्त्रीज्यूलाई। किन छैन भने कति दुःख दिने कञ्चनपुरका जनतालाई। तपाईँ देखिरहनु भएको छ, आज यसलाई समातेछ, भोलि अर्को समातेछ, भोलि अर्को समातेछ। ए वास्तविक ठुला बडाका छोरा हत्यारालाई आफ्नो कुर्सी वरिपरि लुकाउने, फेरि कञ्चनपुरका जनतालाई फेरि दुःख दिने। कञ्चनपुरका जनताले के गरेका छन्? न्याय कानुनको विधिको शासन भनेको होइन, कानुनको राज्य भनेको होइन। आज कहाँ छ विधिको शासन, कानुनको राज्य कञ्चनपुरका जनतालाई? त्यसैले यही मिडिया मार्फत म गृहमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने प्लिज गृहमन्त्रीज्यू, दस औँलाको बिन्ती छ, म पनि एउटा आमा हुँ, हामी सबै आमाको मन छटपटिरहेछ, बाउको मन छटपटिरहेछ। अब विशाल चौधरी जस्तो आमा बुवाको अवस्था, दिलीप विष्ट जस्तो बाउ आमा दाईको अवस्था कसैको नगरिदिनुहोस्। वास्तविक हत्यारालाई सार्वजनिक गरिदिनुहोस्, तपाईँको राम्रै हुनेछ भन्न म चाहन्छु। यो सुझाव पनि दिन चाहन्छु।
विशाल, म अनि एउटा दिनेशको बुवा, हामी चारजना गए।
हजुर।
चारजना गए। तर अब 2 बजीतिर ठिकै यसोले भने, यसो सरले भनेको थिए 2 बजीतिर यहाँ आउनु। हामी 2 बजीतिर पुगिसकेपछि प्रहरीले मेरो छोरालाई निकाले।
ऊ एकान्तमा लगे। अनि अर्को गाडीमा हामीलाई चाहिँ दिनेशको बुवा, म एक गाडीमा यसै गर्दै धनगढी पुगेँ। धनगढीमा पनि फ्लाइटमा एउटै थियो, तर हाम्रो सिट बिचमा, अरू बिशाललाई प्रहरीले लिएर उता साइडमा। त्यहाँ हामी 20 गते साँझ पुगेँ, 6 बजीतिर पुगेँ।
हजुर।
अब 6 बजीतिर पुगेपछि ल खानासाना गर्दा 7 बज्यो। ल ठिकै छ, तिमीहरू एकछिन यहाँ बस, 10 बजीतिर सुत्न जाउँला भन्ने कुरो निकाले। ल ठिकै छ, हामी टिभी सिभी हेऱ्यौँ। यसै गर्दै गर्दै 12 बजिसक्यो। 12 बजिसक्यो, रातिको 12 बजे। पछि फेरि अब बिशाललाई तिम्रो छोराले यस्तो यस्तो भन्ला छ, ल आऊ। जब म त्यहाँ पुगिसकेपछि राति 12 बजे बोलाएँ, ल तिम्रो छोराले यस्तो बयान दिन लाग्छ। तर ऊ एकदम नसलो टाइपमा थियो।
भन्नाले नसा आफैले गरेको थियो कि कस्तो?
नै बयान दिनुभन्दा अगाडि एक कप उसलाई चिया खिलाएँ।
हजुर।
चिया खिलाइसकेपछि ऊ एकदम पुरा रात आँखा पुरा नसल टाइपमा थियो। मेरो छोरालाई यहीँ जिल्ला प्रशासनमा चाहिँ धम्की आयो, ल भन तैँ होस् न त तँलाई मारिदिन्छु, अब यस्तो भन्ने कुरो निकाले। फेरि कुटपिट पनि गरियो।
कुटपिट पनि गरिएको भने।
कोही अब त्यो मन्दिरको घन्टा जस्तो उताबाट आयो उसले हानिदिने, उताबाट आयो उसले हानिदिने, उसले यसै गर्दै गर्दै कुटपिट गरे। अब ऊ डरले पनि ऊ असम्म उसलाई पुगाए। अब मेरोमा के थियो, अब यहाँका एसपी भए, डिएसपी भए, उनलाई केही न केही मतलब कारवाही हुनु पर्यो।
मेरो नाम सलमती चौधरी हो। म सालघारीमा बस्छु, वार्ड नम्बर 18। अनि छोरालाई 19 गते साँझ समातेर लगे जी पार्कमा। फेरि रातभरि त्यहीँ राखे छोरालाई। फेरि राति आए 12-1 बजे, 11-12 बजेतिर राति आए। एउटा महिला थियो, 3वटा पुरुष थियो। अनि रातो गाडी लिएर आए। फेरि घरभित्र आउने बित्तिकै बिशालको कोठा कुन हो, बिशालको कोठा कुन हो भनी त म भने कि बिशालको कोठा यो हो, बिशाल यो कोठामा सुत्छ। फेरि आउने बित्तिकै के भने कि बिशालको निलो सर्ट खैरे। फेरि म झोला सोला देखाएँ, डरासरा देखाएँ। फेरि म भने कि बिशालको त निलो सर्ट छैन सर, म के दिउँ, बिशाल त निलो सर्ट लगाउँदै लगाउँदैन, यो कालो प्यान्ट छ, दुईवटा प्यान्ट लगे। फेरि टुटेको चप्पल लगे। फेरि म भने कि बिशालको यो चप्पल होइन, मेरो बुढाको चप्पल हो म भने। फेरि तिनीहरू जबरजस्ती गरेर लगे। अनि अब छोरालाई धेरै हानेछ, कुटपिट गरेछ छोरालाई, बेसरी त्यो हानेछ, त्यो गोली देखाए, बन्दुकले मारिदिन्छु तँलाई, मारेर फालिदिन्छु भनेछ छोरालाई। उसलाई जबरजस्ती म हुँ, म हुँ, यस्तो गरे उस्तो गरे निर्मलालाई, उसलाई जबरजस्ती अँ भन अँ भन भन्न लगाएछ। फेरि यही शब्द त्यो काठमाडौँ गएर पनि यस्तै भनिसे, परि पनि यही बयान दिएछ, त पनि यही बयान दिनुपर्ने हो भनेछ यहाँ जिपार्काको प्रहरीहरू। अनि अब मलाई अब के भन्न चाहन्छु भनेर एसपी हुन्, जो हुन् डिएसपी हुन्, यिनीहरूलाई कारबाही गर्नु, यिनीहरूलाई सजाय दिनु। अब त्यो जो त्यो निर्दोषीहरूलाई फसाउन लागेछ, दोषीहरूलाई त्यो निकालिदिनुहोस्, दोषीहरूलाई बरु कारबाही गर्नुहोस्, त्यो गर्नु, त्यो निर्दोषीहरूलाई नफसाउनुहोस्, यस्तै मेरो भनाइ छ। अनि यिनीहरूलाई कारबाही गर्नु।
धन्यवाद।